नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर आज पनि विजय आवाज उपस्थित भएको छु। आज पनि मसँग कला क्षेत्रमा रहेका थुप्रै खबर छन्, ती सबै खबर तपाईँ माझ प्रस्तुत गर्छु। तपाईँले पुरा कार्यक्रम हेर्नुहोला र हाम्रो हिट नेपालको फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला। दर्शकवृन्द, एउटा कुरा म फिल्मी मेकरहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रो सिनेमा इन्डस्ट्रीका धेरै मानिसहरू राजनीतिमा मेलमिलाप भएन, एक अर्कासँग मिल्न सकेनन्, इगोइजम भयो, धेरै इगो राख्ने काम भयो भन्ने कुरामा सबैलाई जानकारी भएको कुरा हो। उनीहरू बारम्बार एक कुरा भन्छन्। तर राजनीतिलाई बढी पाठ सिकाउने हाम्रा फिल्मीकर्मीहरूले फिल्म इन्डस्ट्रीमा भने कति धेरै इगो राख्छन् होला हेर्नुहोस् त। एकले अर्कालाई सक्ने, एकले अर्काको फिल्म जुदाउने, म सकिएर के भयो त्यो सकिनु पर्यो भन्ने खालको इगो हामीमा कति धेरै छ। राजनीतिमा परिवर्तन चाहिन्छ, नयाँ पुस्ता चाहिन्छ, नयाँ विचार चाहिन्छ भन्छौँ, तर हामीले फिल्म इन्डस्ट्रीमा त्यही कुरा कति लागू गरेका छौँ। सामाजिक सञ्जालमा गएर अरूलाई उपदेश दिन जति सजिलो छ त्यो कुरा आफैले ग्रहण गर्न कति गाह्रो छ होला। भनेपछि मेरो फिल्मीकर्मीहरूलाई आग्रह छ, कृपया इगोइजम, त्यसपछि गएर एकले अर्कालाई सक्न खोज्ने, खुट्टा तान्ने, यो जुन प्रवृत्ति छ नि एउटा सानो फिल्म इन्डस्ट्रीमा, यो इन्डस्ट्रीमा यो कुरा चाहिँ कहिले हटाउनुहुन्छ? तपाईँको मनभित्र रहेको यो कुरालाई कहिले बाहिर निकाल्नुहुन्छ, कहिले फाल्नुहुन्छ? यो मैले सबैलाई भनेको हो। जसले यो कुरा महसुस गर्नुभयो मलाई भनेको होला जस्तो लाग्यो भने सोच्नुहोस् तपाईँलाई भनेको हो। किनकि हामीले अरूलाई पाठ धेरै सिकायौँ तर आफूले चाहिँ लागू गरेनौँ। त्यस कारणले गर्दा सिनेमा इन्डस्ट्री राजनीतिभन्दा कम छैन। यहाँ खालि यहाँ अरूलाई सक्ने, अरूको नचलोस्, अरू डुबोस्, अरू सकिएकोमा खुसी हुने प्रवृत्ति जुन छ त्यो सबभन्दा बढी हाबी छ। भनेपछि राजनीतिका नेताहरूलाई पाठ सिकाउँदै गर्दाखेरि त्यही कुरा आफूले लागू चाहिँ कहिले गर्ने हो, यो बारेमा चाहिँ सोच्नु पर्यो। यही सोच्न आग्रह गर्दै आउनुहोस्, आजको चियो चर्चाको म सुरुवात गर्छु पहिलो खबरबाट। दर्शकवृन्द, गायक प्रकाश सपुत अब पूर्ण रूपमा राजनीतिमा लागेका छन्। प्रकाश सपुतले सामाजिक सञ्जालमा एउटा लामो स्ट्याटस लेखे। रास्वपाका वरिष्ठ नेता बालेन शाह, सभापति रवि लामिछानेसँगको फोटो पोस्ट गरे र फोटो पोस्ट गर्दै उनले अब आफू राजनीतिमा लागेको र दर्शकहरूसँग गीत सङ्गीतको माध्यमबाट कहिले भेट हुन्छ ठ्याक्कै भन्न नसकिने प्रकाश सपुतको भनाइ छ। अब प्रकाश सपुत राजनीतिमा लागेर के चेन्ज गर्छन्, के गर्छन् त्यो कुरा हेरौँला, किनकि धेरैजना अहिले राजनीतिमा चेन्ज गर्छु भनेर लागेका छन्। उनीहरूबाट हाम्रो अपेक्षा छ तपाईँहरूले राजनीतिमा धेरै कुरा चेन्ज गर्नुहोला। तर त्यति भन्दै गर्दाखेरि उनले लेखेका छन्, आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको राजनैतिक व्यवस्था र नयाँ संविधान ल्याउन योगदान दिने सम्पूर्ण सहित सबै राजनैतिक दल र अग्रज नेताहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु भनेर पनि उनले लेखेका छन्। त्यस्तै गरी उनले सभापति रवि लामिछानेज्यू, प्रिय बालेन, मैले बडो दुःख, सङ्घर्ष, मेहनत र धैर्यताले टिकाएको मेरो कला सिर्जना मार्फत रिजाएका विभिन्न दलमा आस्था राख्ने थुप्रै दर्शक श्रोताको मन दुखाएर तपाईँहरूसँग हातेमालो गर्दैछु भनेर उनले उल्लेख गरेका छन्। पेसा र व्यावसायिक हिसाबले यो मेरो जीवनकै कठोर निर्णय हो। मेरो यो कठोर निर्णय गलत साबित हुने छैन भन्नेमा मलाई विश्वास छ। कुनै एउटा दलमा लागेको भनेर अहिले मसँग मन दुखाउने मेरा प्रिय दर्शक श्रोताको मन हामीले हाम्रो काम र इमानले जित्नेछौँ, हामी सँगै देशले जित्नेछ भनेर पनि उनले लेखेका छन्। दर्शकवृन्द, त्यो बीचमा उनले लेखेका छन्, म भर्खरै मेला महोत्सव मार्फत नेपालभरिका लाखौँ नेपाली जनहरूमाझ प्रत्यक्ष पुगेर फर्किएको छु। हामीले सामाजिक सञ्जालमा देखे जस्तो उनीहरू उग्र र उत्तेजित छैनन्, बरु शान्त छन् तर निराश छन्। नेता र निर्वाचनप्रति उनीहरूको विश्वास उडिसकेको छ। यद्यपि तपाईँहरूको उदयसँगै मैले जस्तै अब अन्तिम पटक कसैलाई विश्वास गर्दैछन्। मैले देखेँ उत्साहित छन् तर ढुक्क छैनन्। थुप्रै प्रश्न र डर सहित केवल आशावादी छन्। जो आए पनि सबै उस्तै हुन् भन्ने मनोविज्ञान छ। तपाईँहरू किन सबै उस्तै मध्ये होइन, किन फरक हो, किन आउनुभयो बुझाउनु पर्नेछ। प्रकाश सपुतले लेखेका छन्, राजनीतिको आडमा केही व्यक्ति र शक्तिले बन्धक बनाएको यति सुन्दर व्यवस्थालाई फुकुवा गरेर यो देश, यो व्यवस्था हामी सबैको हो भन्ने अनुभूति गराउनु पर्नेछ। अब विचारको भारी होइन, सुधार, विकास र समृद्धिको जिम्मेवारी बोक्नु पर्नेछ। कम्तीमा तपाईँहरूको नेतृत्वमा यो देशको सुधार हुनेछ र समृद्ध नेपालको सुरुवात मात्र भए पनि हुनेछ र म त्यो सुधार र समृद्धिको यात्रामा तपाईँहरूलाई खबरदारी गर्दै साथी र साँची हुन आएको छु। फेरि दोहोऱ्याउँछु, अब अन्तिम पटक म र म जस्तै आम नेपालीहरूले कुनै व्यक्ति, शक्ति, दललाई विश्वास गर्दैछन्। मैले मतदाताको मुहारमा अन्तिम आशा र उत्साह देखेको छु। अब तपाईँहरूले निराश बनाउने छुट छैन भनेर उनले आफू अब गीत सङ्गीतबाट अलिकति टाढा रहेर राजनीतिमा प्रवेश गरेको, राजनीतिमा लागेको र यो आफ्नो अन्तिम पटक हुनेछ भन्ने कुरा प्रकाश सपुतको छ। अब प्रकाश सपुतको एउटा फिल्म रिलिजको लागि तयार छ, त्यो हो परालको आगो। अब परालको आगोलाई प्रकाश सपुत राजनीतिमा लागेपछि कति असर गर्छ, के हुन्छ त्यो भोलिको कुरा हो। तर प्रकाश सपुतले भने बालेन र रवि लामिछानेमाथि विश्वास गरेर आफू राजनीतिमा लागेको बताएका छन्। तपाईँलाई प्रकाश सपुतको यो निर्णय कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, माघको 23 गतेबाट चलचित्र कुमारी रिलिजमा आउँदैछ र यो सिनेमा रिलिजभन्दा अगाडि नै यसका मुख्य नायक अभिषेक खड्काको क्रेज देखेर तपाईँको होस उठ्छ। अभिषेकले जुन खालको क्रेज बनाएका छन् त्यो क्रेज साँच्चीकै गजब रहेछ। काठमाडौँको भृकुटी मण्डपमा आयोजना भएको कन्सर्टमा पुग्दाखेरि मैले अभिषेकका केही यस्ता दृश्यहरू कैद गरेको छु, जुन दृश्यहरूमा अभिषेकसँग मेरो फोटो खिचाइदिनु न, अभिषेकलाई बोलाइदिनु न भनेर भन्ने र अभिषेकसँग फोटो खिच्नको लागि हानथाप गर्ने दर्शकहरू अझ युवा पुस्तामा मैले बढी देखेको छु। अभिषेकका अहिलेसम्म एउटा फिल्म बेहुली फ्रम मेघौली रिलिज भएको छ, त्यसमा उनलाई खासै दर्शकले वाच गरेनन्। तर यो सिनेमा रिलिजभन्दा अगाडि नै अभिषेकप्रति दर्शकहरूको यो प्रेम, यो माया चाहिँ गजब छ दर्शकबिन। त्यस कारणले गर्दा मैले भन्छु, नेपाली सिनेमा इन्डस्ट्रीमा लभ स्टोरी फिल्मका लागि एउटा भ्याकुम क्रिएट भइरहेको छ नायकको, र त्यो भ्याकुमलाई अभिषेकले केही हदसम्म भए पनि पुरा गर्नेछन् भन्ने मेरो आशा छ। अभिषेकप्रति आम दर्शकको चाहना, इच्छा भयङ्कर देखियो। उनलाई दर्शकहरूले अत्याधिक माया गरेका छन्, तानी तानी फोटो खिचिरहेका छन्। तपाईँलाई मैले यहाँ भिडियो देखाइरहेको छु। यो मायालाई अभिषेक खड्काले पनि साँचेर राख्न आवश्यक छ। फिल्म रिलिजभन्दा अगाडि लौ म त स्टार भएँ भनेर भयङ्करै ठुलो भएँ भन्ने खालको घमण्ड पनि नपाल्नु होला र भोलि तपाईँ सिनेमा चलेर मारामार ठुलै स्टार हुनुभएछ भने पनि घमण्डी नहुनुहोला। धेरै कलाकार घमण्डले सकिएका छन् अभिषेकजी। यो चाहिँ मेरो सुझाव हो तपाईँलाई। र भोलिका दिनमा डाउन टु अर्थ हुन सिक्नुहोला, लोयल हुनुहोला, दर्शकलाई यस्तै प्रेम गर्नुहोला, दर्शकले तपाईँलाई यस्तै प्रेम फर्काउँछन्। हामीले जे दियौँ त्यही हामीले प्राप्त गर्ने हो। अभिषेकको क्रेज गजब देखिएको छ। माघको 23 गतेबाट कुमारी आउँदैछ, निकै चर्चामा छ, डोको बुन्ने चर्चामा छ। यसको ट्रेलरले दर्शकको मन छोएको छ। हेरौँ फिल्मले कस्तो व्यापार गर्छ। तर दिनेश राउतले यसपटक जुन कथा भनिरहेका छन् त्यो कथाले दर्शकको मन छुन्छ भन्ने मेरो विश्वास छ। फिल्ममा तपाईँले आकृति राज भण्डारीलाई अभिषेकको जोडीको रूपमा देख्नुहुन्छ। कुमारी माघ 23 नबिर्सनुहोला। दर्शकवृन्द, आज म तपाईँलाई चलचित्र आबाट आमाको बारेमा एउटा कुरा बताउँदैछु। किन बताउँदैछु भन्दा यति बताउने छुट मलाई छ कि आबाट आमा मैले हेरेँ, यो सिनेमा हेर्ने मौका मैले पाएँ सोमबार बेलुका। र यो सिनेमा हेरिसकेपछि म एउटा कुरा भन्छु, यसपटक तपाईँ हल जाँदै हुनुहुन्छ भने आफ्नो आमा, आफ्नो परिवारको सदस्य लिएर हल जानुहोस्। आमाको महत्त्व यो सिनेमाले यसरी बुझाएको छ, आमाको त्याग, आमाको तपस्या, आमाको प्रेमलाई यसरी बुझाएको छ कि सँगसँगै रुमाल पनि लिएर जानुहोला। अहिले मलाई सिनेमाको बारेमा केही बोल्ने छुट छैन भनेको यसको कथावस्तु के हो भन्ने बारेमा तपाईँलाई मैले भन्न सक्ने अवस्था छैन, तर यति भन्छु, यो सिनेमाले तपाईँलाई अन्तिमसम्म बाँधेर राख्छ, धरधरी रुवाउँछ, मन कमलो छ भने तपाईँको आँखाबाट आँसु बग्छ, किनकि यसमा विपना थापाले जुन अभिनय गरेकी छन् त्यो अभिनयले ज्यान भरेको छ। अरू कलाकारको बारेमा, पल शाहको बारेमा, सिमरन पन्तको बारेमा, उषा उप्रेतीको बारेमा म तपाईँलाई पछि भन्नेछु, तर यो सिनेमा हेर्दै गर्दाखेरि तपाईँ धेरै ठाउँमा भक्कानी हुनुहुन्छ, कहीँ तपाईँको मन खुसी पनि हुन्छ, फेरि भक्कानी हुनुहुन्छ। र तपाईँले ट्रेलर हेरेर जे कुरा सोचिरहनु भएको छ नि आबाट आमाको बारेमा, त्योभन्दा धेरै ठुला सरप्राइजका प्याकेजहरू फिल्मभित्र छन्। यति मैले भने, योभन्दा बढी भने भने सायद मलाई फेरि निर्माण पक्षले फिल्मको प्राइभेट स्क्रिनमा हेरेर धेरै किन बोल्नुभयो भन्ला, तर यति भन्छु, सिनेमा हेर्दै गर्दा आफ्नो आमा, आफ्नो परिवारसहित जानुहोला र साथमा रुमाल पनि लिएर जानुहोला। हेर्दा हेर्दा भाइ धेरै ठाउँमा रुनुहुन्छ, यति ग्यारेन्टी म दिन्छु। अरू कुरा चाहिँ हामी तपाईँलाई शुक्रबार गर्नेछौँ। आबाट आमा आउँदैछ शुक्रबार माघको 16 गतेबाट र यो सिनेमामा तपाईँले प्रदीप राउत, पल शाह, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा थुप्रै कलाकारलाई पाउनुहुनेछ। र तपाईँलाई आबाट आमाले मैले भनिहालेँ धेरै ठाउँमा खुसी बनाउँछ, धेरै ठाउँमा रुवाउँछ र आमाको माया, आमाको तपस्या, आमाको त्याग, आमाको प्रेमको बारेमा धेरै कुरा बुझाउँछ। पक्कै पनि तपाईँलाई फिल्म मनपर्छ होला। कस्तो लाग्छ फिल्म हेरेपछि प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, आबाट आमा भन्ने फिल्मको प्रचारको लागि नायक पल शाह फेरि पोखरा पुगेका छन् र पल शाहले पछिल्लो समयमा बारम्बार पोखरालाई फिल्म प्रचारको एउटा राम्रो ठाउँ बनाइरहेका छन्। किन त? कारण तपाईँलाई थाहा छ। मायावी भन्ने सिनेमा चल्ने बेलामा पल शाह पोखरामा बहिष्कृत बहिष्कार गरियो भनेर जुन खालको झ्याली पिटिएको थियो, त्यसपछि पलले मोहर भन्ने फिल्मको प्रचार त्यहीँ गएर बुलन्द तरिकाले गरेका थिए। दर्शकवृन्द, अब आज यो सिनेमाको प्रचारको लागि यसको टिम पोखरा पुगेको छ। पोखरामा के कस्तो गतिविधि भयो म तपाईँलाई भोलि बताउँछु। तर दमौलीमा यसको टिम पुग्यो, दमौलीमा रहेको क्याफेक्स हलमा छिरो, त्यहाँ पुगेर उनीहरूले हल भिजिट गरे, फिल्मको बारेमा त्यहाँको म्यानेजरहरूसँग, त्यसपछि गएर हलका मालिकहरूसँग, हलका कर्मचारीसँग प्रतिक्रिया लिए र उनीहरू पोखरा पुगेका छन्। दर्शकवृन्द, अब पोखरामा आज गजबको माहौल हुनेवाला छ। भोलि चितवनमा पनि यसको टिम पुग्नेछ। र आबाट आमाको केही हलमा बुकिङ खुलेको छ, बुकिङ खुल्दै पनि छ र एफक्यू हलले जुन 8:30 बजेको बुकिङ खुलाएको थियो त्यो हलमा त्यो सो चाहिँ लगभग लगभग हाउसफुल हुने अवस्थामा छ। दर्शकहरूले त्यो खालको प्रेम यो सोलाई दिएका छन्। अब अरू सोमा कस्तो खालको माहौल बन्छ म तपाईँलाई अपडेट गराउनेछु। र आबाट आमा भन्ने सिनेमा जसलाई चन्द्र पन्तले निर्देशन गरेका हुन् दर्शकवृन्द, र यो सिनेमाको बुकिङ खुलेको छ र यसलाई युनिभर्सल सर्टिफिकेट दिएको छ सेन्सर बोर्डले। भन्नुको अर्थ तपाईँले जुनसुकै उमेर वर्गको दर्शक भए पनि तपाईँले फिल्म हेर्न सक्नुहुनेछ। आबाट आमाको टिमलाई शुभकामना छ। पल शाहले फेरि पोखरामा पुगेर प्रमाणित गर्दैछन्, पोखराले मलाई बहिष्कार गरेको होइन, केही मानिसहरू मसँग पछि लागेका हुन्, खेदो खनिरहेका हुन्, तर पोखराका दर्शकले मलाई गजब प्रेम गर्छन्। पल शाहले यही कुरा प्रमाणित गर्दैछन्। चलचित्र आबाट आमाको टिमलाई शुभकामना छ। बुकिङ त्यसपछि गएर अरू सोचको बारेमा हामी फेरि तपाईँलाई भोलि अपडेट गराउनेछौँ। दर्शकवृन्द, चलचित्र कल्ली जुन फागुनको 1 गतेबाट रिलिजमा आउने कुरा थियो, अब यो सिनेमा पोस्टपोन भएको छ। कल्ली भन्ने सिनेमाको निर्माण पक्ष अझ भनौँ यसका निर्माता किरण नेपालीले जारी गरेको एक विज्ञप्तिमा देशको राजनीतिक अवस्था, त्यसपछि गएर चुनावमा जुन तरिकाले जनताहरू होमिएका छन्, देशले परिवर्तन खोजेको अवस्था छ, यो अवस्थामा दर्शकहरूको ध्यान मनोरञ्जनमा पछि हुने र पहिला देशलाई नै नयाँ तरिकाले अगाडि बढाउनु पर्ने अवस्था आइलागेको कारणले गर्दा तत्कालका लागि फागुन 1 गते चलचित्र कल्ली रिलिज नगर्ने भनेर पनि यसको निर्माण पक्षले जानकारी गराएको छ। अब चलचित्र कल्ली कुन मितिमा रिलिज हुन थाहा छैन, तर कल्लीको टिजरलाई, यसका पोस्टरलाई, गीत सङ्गीतलाई दर्शकहरूले मन पराएका थिए। नायिका पूजा शर्माको जुन आइटम गीतको फुटेज हामी तपाईँलाई प्रस्तुत गरेका थियौँ, त्यसलाई पनि दर्शकहरूले अत्याधिक मात्रामा मन पराउनु भएको थियो। अब लक्ष्मण सुनारको कथा निर्देशन र महेश दवाडीको लेखन रहेको चलचित्र जसले अलिकति फरक कथा भन्छ, फरक तरिकाले यो फिल्म प्रस्तुत भएको थियो। अब यो सिनेमा सरेको छ र मेरो बुझाइमा चुनावपछि यसको निर्माण पक्षले नयाँ प्रदर्शन मिति तय गर्नेछ र फागुन 1 गते अब कल्ली रिलिज नहुने भएको छ। र मलाई के लागिरहेको छ भने अब वैशाख र जेठमा फिल्मको अलि ठुलै चाङ लाग्ने अवस्था छ, किनकि फिल्महरू सरिरहेका छन्। चुनावको कारणले गर्दा धेरै फिल्महरू फागुनमा रिलिज हुन पाएनन्, त्यस कारणले गर्दा पनि वैशाख र जेठमा चाहिँ अलि बढी सिनेमाको रिलिज मिति तय हुन्छ कि भन्ने मलाई लागेको छ। कल्ली भन्ने सिनेमा जहाँ तपाईँले उत्तम प्रधान, सौगात मल्ल, भेनिसा अमाल, नाजिर हुसेन, वर्षा राउत लगायत थुप्रै कलाकारलाई पाउनुहुन्छ। अब यो सिनेमा रिलिज नहुने भएको छ फागुनको 1 गते। कल्लीको प्रतीक्षा गर्दै गर्नुहोला। दर्शकवृन्द, गायिका रचना रिमालका एकजना फ्यानले उनको ट्याटु खोपेपछि यति बेला फेरि यो कुराले चर्चा पाइरहेको छ। तपाईँलाई जानकारी गराउँ, रचना रिमाल जो नेपाली साङ्गीतिक क्षेत्रमा निकै चर्चामा छिन्, उनका फ्यानहरू थुप्रै छन्। महोत्सवमा उनको क्रेज कस्तो छ मैले भनिराख्नु नपर्ला। र उनै रचना रिमालको एकजना फ्यानले ट्याटु खोपेका छन् र यो ट्याटु खोपेपछि रचना रिमाल अलिकति भावुक पनि बनेकी छन्। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, रचना रिमालले सामाजिक सञ्जालमा खुसी व्यक्त गर्दै लेखेकी छन्, मैले नै थाम्न गाह्रो हुने गरी जुन मायाको भारी बोकाउनु भएको छ त्यो बोकेर हिँडिरहन सकु भगवान भन्दै उनले लेखेकी छन्। फ्यानको यो माया र सम्मान देखेर आफू भावुक भएको उनको भनाइ छ। म त आफ्नो कर्म मात्र गरिरहेको छु, जहाँ जति छु त्यो सबै हजुरहरूको आशीर्वाद हो उनले भनेकी छन्। हजुरहरूप्रति मेरो हृदयबाट धेरै सम्मान छ, लेख्न धेरै मन हुँदाहुँदै पनि सकिन, धेरै माया छ भनेर उनले सामाजिक सञ्जालमा लेखेकी छन्। र एकजना फ्यानले रचना रिमालको अनुहारको जुन ट्याटु बनाए त्यसले रचना रिमाललाई भावुक बनाएको छ। र तपाईँले कुनै न कुनै तरिकाबाट दर्शकको मन जित्नुभयो, निश्चल तरिकाले मन जित्नुभयो, तपाईँ कतै कहीँ विवादमा आउनु भएन, तपाईँलाई दर्शकहरूले एकदमै प्रेम गरे भने दर्शक तपाईँको ट्याटु खोप्छन्, यो खालको प्रेम देखाउँछन्। यो प्रेम पाउन त्यति सजिलो छैन जुन प्रेम रचना रिमालले पाएकी छन्। रचना रिमाललाई बधाई छ र साङ्गीतिक क्षेत्रमा उनको यस्तै खालको कदमको हामी अपेक्षा गर्छौँ।
दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको फेसबुक पेजमा फलो गर्नुहोस् र हिट नेपालको युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।